जय गोर्खा। र आज बलिदान दिवसको उपलक्ष्यमा हामी समस्त दिल्ली एनसिआरबाट हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हामी आफ्नो समर्पण एउटा श्रद्धाञ्जली अर्पण गर्नका लागि आएको छौँ र अत्यन्त गौरव हामी महसुस गरेको छौँ, किनकि हाम्रो नेपाली भाषी, हाम्रो नेपाली जातिको गौरव जहाँले भारत देशको निर्माणमा शहीद भएर यति ठुलो भूमिका उहाँले दिनुभएको छ आफ्नो प्राणको आहुति दिएर, त्यो चाहिँ हाम्रो समग्र विश्वमा छरिएका नेपाली भाषीहरूको लागि हाम्रो गौरव हुनुहुन्छ। र हामीले पनि आज सबै गोर्खे भाषी, हामी नेपाली भाषी मिलेर आज यहाँ आएर आफ्नो भाव समर्पण गर्न पाएको छौँ। र एउटा सन्देश दिन चाहन्छु, हामी समग्र विश्वमा जहाँ पनि छरिएको छौँ, हाम्रो जुन भावी पिँढी हुनुहुन्छ उहाँहरूलाई पनि थाहा हुनुपर्छ कि हाम्रो जातिमा पनि यस्तो ठुलो ठुलो विभूतिहरू हुनुहुन्छ जसले पुरा विश्वमा आफ्नो नामको परचम लहराउनु भएको छ। त्यो पनि आफ्नो देशभक्ति, आफ्नो भाव, आफ्नो समर्पण जो दिनुभएको छ त्यो प्रत्येक समग्र विश्वमा छरिएका नेपाली भाषीहरूको प्रति पनि हुनुपर्छ भन्ने मैले एउटा कुरा आफ्नो राख्न चाहेको छु। र धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज हाम्रो समग्र हाम्रो यहाँ सङ्घ सङ्गठनबाट यहाँ पाल्नु भएको छ हाम्रो भाइ बहिनीहरू, यहाँ हाम्रो दाईहरू र हाम्रो साथमा हाम्रो भाषा सङ्ग्रामी आदरणीय दाजु हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँ आउनुभयो, उहाँको धेरै ठुलो भूमिका छ। अब यस्ता महापुरुष पनि हाम्रो साथमा हुनुहुन्छ जो नेपाली भाषा हामी बोल्न पाइरहेको छौँ। आज भन्नुपर्दा यहाँको बहुत ठुलो योगदान छ, भाषा सङ्ग्रामी हुनुहुन्छ। र यस्ता यस्ता हाम्रो समाजमा पनि कतिजना हुनुहुन्छ र सबैले यो जान्न पर्न अति आवश्यक छ। हामी नेपाली भाषी, हामी पनि केहीमा कम छैनौँ, हाम्रो ठुलो योगदान छ। तर यो कुरा हामीले बुझ्नुपर्छ, हामीले आफ्नो संस्कृतिलाई बुझ्नुपर्छ।